धेरै ठाउँहरूमा जागिर अप्लाई गर्नुभयो, पाइएन। प्लस टू लेभलको मात्रै क्वालिफिकेसन छ, जागिर पाइएन भनेर तनावमा हुनुहुन्छ भने तनाव नलिनुहोस्, तनाव लिनु पर्दैन। नेपालमा काम गर्ने एउटा कम्पनीले 15 जनाभन्दा बढी कर्मचारी मागेको छ र त्यो पनि थुप्रै सहरहरूका लागि, र त्यसमा प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भने सामान्य खालको अनुभव भएका व्यक्तिले पनि त्यसमा अप्लाई गर्न सकिन्छ। यो सबै विषयवस्तुको बारेमा हामी आज छलफल गर्छौँ, बुझ्छौँ, कुराकानी गर्छौँ। सेल्स एन्ड मार्केटिङ हेर्दाखेरि कति मान्छेलाई नराम्रो पनि लाग्न सक्ला, मार्केटमा हिँड्ने काम भन्न सक्नुहोला। अफिसमा पाइने जब, अफिसमा बसेर गर्ने जब पाउनका निम्ति पहिला दुःख गर्नुपर्छ र तपाईँसँग हाई लेभलको स्किल हुनुपर्छ, अनि मात्रै त्यो राम्रो खालको जब पाइन्छ। संसारमा मैले बुझेअनुसार मेरो 10 वर्षको अनुभवमा संसारमा कोही पनि व्यक्तिले एकैचोटि ठुलो जब पाएको इतिहास छैन, अराउन्ड 1% मान्छेले बाहेक है। सो राम्रो जबमा अनि राम्रो कम्पनीमा राम्रो पोजिसनमा पुग्नका निम्ति सुरुका पिरियडहरूमा स्ट्रगल नै गर्नुपर्छ र त्यो स्ट्रगल अझै हामीले सेल्स एन्ड मार्केटिङमा गऱ्यौँ भने हामी छिटो ग्रो हुन्छ। मलाई लागेको कुरा हो यो, मेरो अनुभव हो यो, किन भन्दा मैले पनि पहिला सेल्स एन्ड मार्केटिङमा नै आफ्नो करियरको सुरुवात गरेको थिएँ। सो यसले किन हामीलाई काम सिकाउँछ अथवा चाहिँ हामी माथि पुग्छौँ भन्दा पहिलो कुरा तपाईँले सेवा अथवा वस्तु बेच्नुहुन्छ, वस्तु बेच्दै गर्दा धेरैजनासँग मार्केटमा अनलाइन अथवा फिजिकल प्रेजेन्स भएर तपाईँले जसरी वस्तु बेचे पनि फरक फरक प्रकृतिका मान्छेहरूसँग तपाईँले कुराकानी गर्नुपर्ने हुन्छ। फरक विचारधारा हुनसक्छ, फरक संस्कृति हुनसक्छ, फरक भाषा हुनसक्छ। यसले तपाईँलाई हरेक मान्छेसँग डिल गर्ने, एउटा कन्भिन्स गर्ने स्किलको चाहिँ डेभलप गर्छ। तपाईँको बोल्ने बानीको विकास हुन्छ। तपाईँ जति धेरै बोल्दै जानुहुन्छ तपाईँको बोलीमा निखारपन आउँछ। तपाईँले तपाईँको अर्गनाइजेसनमा भएका सिनियरदेखि हायर लेभलका स्टाफहरूसँग एउटा रिलेसनसिप बिल्डअप गर्नुहुन्छ, त्यसले पनि काम कसरी गर्ने भनेर सिकाउँछ। डाटाहरू रेकर्डिङ गर्ने, त्यसको रिपोर्टिङ कसरी गर्ने, प्लानहरू कसरी बनाउने यावत कुराहरू सिक्नुहुन्छ। मास्टर्स डिग्री भन्दा एक वर्षको अनुभव, तपाईँ प्लस टू मात्रै गर्नुभएको छ तर एक वर्षको अनुभव छ एकजना व्यक्तिसँग र अर्कोजनासँग मास्टर्स डिग्री छ तर अनुभव छैन भने अर्गनाइजेसनले प्लस टू गरेको र एक वर्ष अनुभव भएको मान्छेलाई नै हायर गर्छ। किन भन्दा उसँग केही न केही अनुभव हुन्छ। पढेर मात्रै हुँदैन, गर्नुपर्छ, पढ्नुपर्छ क्या। सो यो भ्याकेन्सी नयाँ व्यक्तिहरूको लागि अझै महत्त्वपूर्ण हुन्छ, हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा कन्टिन्यू काम गरिरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन सक्नुहुन्छ। हजुरहरूले फ्रीमा एउटा लाइक र कमेन्ट गरिदिनु होला, त्यो हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुराको पनि जानकारी हुन्छ र त्यो जिल्लाको भ्याकेन्सी आयो भने पनि राख्न सक्नुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ लेखिदिनु होला। र त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी बनाउनु पर्यो, कभर लेटर बनाउनु पर्यो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एर्साटेक कन्ज्युमर प्रोडक्ट एफएमजिसी रहेको छ र यो नेपालमा काम गर्ने एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो र विभिन्न किसिमका ग्लोबल्ली स्ट्यान्डर्ड लेभलका म्यानुफ्याक्चरिङ प्रोडक्ट यसले उत्पादन गर्छ र यसले सेल्स गर्ने चाहिँ काम गर्छ है। र यो अर्गनाइजेसनलाई सेल्स एन्ड मार्केटिङ रिप्रेजेन्टेटिभ चाहिएको छ। यो मिड लेभलको पोजिसन, नम्बर अफ भ्याकेन्सी 15 जना, कन्ट्र्याक्ट हो। त्यसपछि यो अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँ आफ्नै घरमा बसेर काम गर्न सक्नुहुन्छ क्या यसमा, यो अझै बेटर राम्रो कुरा हो। यो कहाँ कहाँको लागि हो त भन्दा विराटनगर, धरान, इटहरी, वीरगन्ज, जनकपुर, भक्तपुर, काठमाडौँ, बुटवल, नेपालगञ्ज, दाङ, सुर्खेत र धनगढीको लागि हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। सेलेरी आपसी समझदारीमा हुन्छ भनेको त सेप्टेम्बर 20 सम्म हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब प्लस टू लेभलको मात्रै क्वालिफिकेसन भए पुग्छ, 1 इयरको जति एक्सपिरियन्स भयो भने बेटरै हुन्छ भनेको छ। अर्गनाइजेसनले एक्सपिरियन्स त अभियसली खोज्छ नै। अब क्वालिफिकेसनको कुरा गर्दाखेरि चाहिँ सेल्स एन्ड मार्केटिङमा अनुभव भएको भनेको छ, स्ट्रङ रेकर्ड मिटिङ होइन, तपाईँका डाटाहरू सेल्स टार्गेटहरूलाई स्ट्रङली रेकर्ड गर्न सक्ने, अनि कम्युनिकेसन, फेसिलिटेसन, इन्टरपर्सनल स्किल राम्रो भएको, यो इन्डिपेन्डेन्टली र एकदमै टाइम म्यानेजमेन्ट गरेर काम गर्न सक्ने व्यक्तिले अप्लाई गर्न सकिन्छ।
र यो मार्केटिङको डाइनामिक अवस्थालाई चाहिँ बुझेर, कस्टमरहरूको निडलाई बुझेर चाहिँ काम गर्नुपर्ने हुन्छ भनेको छ। स्किल र कम्पिटेन्सी के चाहिन्छ त नि भन्दा विभिन्न किसिमका सेल्स प्लानहरू, स्ट्राटेजीहरू बनाउन सक्ने डेमोन्स्ट्रेसन स्किल चाहिन्छ, कम्युनिकेसन र फेसिलिटेसन स्किल र नेगोसिएसन स्किल चाहिन्छ, एनालाइसिस गर्न सक्ने स्किल र सेल्फ मोटिभेटेड हुनुपर्छ, रिजल्ट ओरिएन्टेड भएर काम गर्नुपर्छ भनिएको छ। पर्सनल एटिट्युड भनेको हाई लेभलको यो प्रोफेसनलिजम भन्छ नि, त्यो हुनुपर्छ भनेको छ। र च्यालेन्जहरूलाई चाहिँ एडप्ट गर्न सक्ने स्किल हुनुपर्छ भने प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्ने स्किल चाहिँ हुनुपर्छ भनिएको छ। के काम गर्ने हो भन्दा धेरै केही पनि छैन। एर्था टेक प्राइभेट लिमिटेडको जुन प्रोडक्ट छ त्यो प्रोडक्टलाई मार्केटमा सेल्स गर्ने, प्रमोसन गर्ने, त्यसका निम्ति सेल्स प्लानहरू बनाउने, डिलरहरूसँग कन्ज्युमरहरूसँग रिलेसन चाहिँ बिल्डअप गर्ने, त्यसको रेकर्डिङहरू गर्ने, टार्गेटहरू सेट गर्ने, टार्गेटलाई मिट गर्नेका निम्ति स्ट्राटेजीहरू चाहिँ बनाउने, अनि कन्ज्युमरहरूले दिएका फिडब्याकहरू कलेक्सन गर्ने, हेर्ने, बुझ्ने, त्यसलाई चाहिँ फलोअप गर्ने होइन, यस्ता कामहरू गर्नुपर्ने हुन्छ। अब कन्ट्र्याक्ट 3 महिनाको हुन्छ सुरुमा भनेको छ, हरेक अर्गनाइजेसनमा 3 महिनाकै हुन्छ। प्रोभिजनल पिरियड पुरा गरिसके पछाडि बल्ल थप कन्ट्र्याक्ट हुने गर्छ। अनि बेसिक स्यालेरी हुन्छ अनि सेल्स कमिसन हुन्छ। एकदमै राम्रो अर्गनाइजेसनको पोलिसी यही हो सेल्स मार्केटिङमा। र वर्क एग्रिमेन्ट भनेको तपाईँले fully remote, no office visit होइन, तपाईँ अफिस भिजिट गर्नै पर्दैन, तपाईँ आफ्नै घरमा बसेर विभिन्न सोसियल मिडियाको थ्रु चाहिँ काम गर्न सक्नुहुन्छ। लोकेसन कहाँ हो भन्दा मेजर क्लाइन्ट एक्रस नेपाल, हामीले अगाडि पनि भन्यौँ, विराटनगर, धरान, इटहरी, वीरगञ्ज, जनकपुर, भरतपुर, काठमाडौँ, बुटवल, नेपालगञ्ज, दाङ, सुर्खेत, धनगढी यी जिल्लाहरूमा बसेर काम गर्ने। तपाईँसँग फिल्ड भिजिट गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ, त्यसका निम्ति म्यान्डेटरी चाहिँ एउटा चाहिँ भेहिकल हुनुपर्छ भनेको छ है। आशा छ यो पक्कै पनि राम्रो लाग्यो भन्ने मलाई लाग्छ हजुरहरूले। यसमा हामीले अनलाइन अप्लाई गर्ने हो र अप्लाई कहिलेसम्म गरिसक्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ। सेप्टेम्बर 20 सम्म चाहिँ हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ है, सेप्टेम्बर 20 सम्म। र अनलाइन अप्लाई गर्ने हुनाले सबैभन्दा पहिला हजुरहरूले मेरो जबमा चाहिँ प्रोफाइल बनाउनु पर्यो। बनाउनु भएको भए राम्रो, बनाउनु भएको छैन भने त्यो भिडियो मैले बनाएको छु मेरो जबमा कसरी प्रोफाइल बनाउने भनेर, त्यसको लिङ्क आई आइकनमा पनि छ र तल हाम्रो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा हेर्नु नम्बर 2 मा भिडियोको लिङ्क छ, हेरेर बनाउनु होला है। बनाइसके पछाडि नम्बर 1 मा मैले यो हजुरहरू देखाएको भ्याकेन्सीको लिङ्क राखेको छु, त्यो लिङ्क खोल्नुभयो भने हजुरहरू यही इन्टरफेसमा देखिनुहुन्छ, पाउनुहुन्छ। अन्तिममा आउनु होला अप्लाई गर्नका निम्ति। यो अप्लाई now भन्ने बटनमा चाहिँ टक्कसँग प्रेस गर्नु होला। चाहिँ मेरो अहिले अन नै छ, त्यही भएर यो मानेन, म रिफ्रेस गर्छु है। अप्लाई नाउमा टच गर्नु होला यसरी। र यसमा गजबको आइडिया रहेछ एउटा, कभर लेटर सिभी पठाउनु भयो भने हुँदो रहेछ। ल, यदि मेरो जबमा प्रोफाइल बनाउनु भएको छैन भने तपाईँले एउटा बायोडाटा बनाउनुहोस् अनि कभर लेटर बनाउनुहोस् होइन। तपाईँ किन इन्ट्रेस्टेड हो, के छ तपाईँको स्किल भन्ने कुरालाई मेन्सन गरेर अनि अर्गनाइजेसनको इमेल ठेगाना sales@ersa.tech, फेरि गरेँ sales@ersa.tech मा चाहिँ 20 सेप्टेम्बरभित्र पठाउनुहोस् है। अनि के बुझ्न पर्ने भने फोन नम्बर यहाँ छ, फोन गर्न सक्नुहुन्छ। अथवा अनलाइन अप्लाई इमेलबाट पठाउन चाहिँ हजुरहरूले सिभी र कभर लेटर बनाएर इमेलमा पठाउनु पर्यो, अथवा अनलाइन अप्लाई गर्ने मेरो जबमा भने प्रोफाइल बनाइसके पछाडि हजुर इन्टरफेसमा देखिनुहुन्छ, लगइन गरिसके पछाडि अनि तलपट्टि यहाँ अप्लाई now भन्ने बटन हुन्छ, यसमा टच गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।